नमस्कार, मेरो नाम चाहिँ नगेन्द्र दाहाल, म कृषि तथा वन विज्ञान विश्वविद्यालय अखिल क्रान्तिकारीको अध्यक्ष। अहिले त्यहीँ भेटनरीमा 7th सेमेस्टरमा पढ्दैछु।
अहिले तपाईँहरूले चाहिँ विभिन्न मन्त्रालयमा चाहिँ ज्ञापन पत्र बुझाइरहनु भएको छ।
हजुर हजुर।
के माग राखेर तपाईँको के हो?
यो हाम्रो वास्तविक कुरा के हो, हामी विगत 22औँ, आज 22 दिन भयो, 22औँ दिनदेखि चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालयमा आन्दोलनरत छौँ। कृषि तथा वन विज्ञान विश्वविद्यालयमा क्रियाशील सबै मूलत 5वटा सङ्गठनहरू छन्। 5वटा सङ्गठनहरू र हामीले आन्दोलन सुरु गरेको 2 दिन पश्चात 3वटा प्राध्यापक सङ्गठनहरू छन्। प्राध्यापक सङ्गठनहरूसहित उहाँहरू समेत धरनासहित आन्दोलनमा हुनुहुन्छ। हामी पनि चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था हो। आन्दोलन किन त भन्दाखेरि कृषि तथा वन विज्ञान विश्वविद्यालय एउटा ल्यान्ड ग्रान्ट कलेज मोडलको विश्वविद्यालय हो। ल्यान्ड ग्रान्ट कलेज मोडलको विश्वविद्यालय भनेको शिक्षण, अनुसन्धान र प्रसार। शिक्षण पढाइ पनि त्यहीँ हुन्छ, अनुसन्धान भनेको रिसर्चका कार्यक्रमहरू पनि विश्वविद्यालय आफैले गर्छ र त्यसलाई प्रसार फार्मर लेभलसम्म अनुसन्धानबाट निस्केका निष्कर्षहरू जे जे हुन्छन् तिनीहरूलाई फार्मर लेभलसम्म पुर्याउने काम पनि स्वयं विश्वविद्यालयले गर्छ भन्ने उद्देश्यका साथ ल्यान्ड ग्रान्ट कलेज मोडलमा स्थापना गरिएको विश्वविद्यालय हो विक्रम सम्वत 2067 सालमा। तर ल्यान्ड ग्रान्ट कलेज मोडलमा विश्वमा धेरैवटा त्यस्ता विश्वविद्यालयहरू छन् जसले आफ्नो मर्म पुरा गर्न सक्दैन भनेर कुनै पनि निजी कलेजहरूलाई सम्बन्धन दिँदैनन्। तर हाम्रो विश्वविद्यालयले असारको 21 गते 8वटा कलेज, 7वटा कृषिको र एउटा वन विज्ञान विषयको 8वटा निजी कलेजलाई सम्बन्धन दियो। त्यो पनि गोप्य रूपमा एकदम गुपचुप ढङ्गले विश्वविद्यालयभन्दा बाहिर गएर मिटिङ बसेर चाहिँ यो निर्णय गरेको हुनाले यो निर्णय आफैमा एउटा चाहिँ गलत निर्णय हो। विश्वविद्यालय स्थापना भएको आज 8औँ वर्षमा छ। 8औँ वर्ष भइसक्दा पनि विश्वविद्यालय सक्षम तरिकाले अगाडि बढ्न सकेको अवस्था छैन। हाम्रो चाहिँ नेपाल सरकारको सहमतिमा मन्त्रालयले पास गरेको, विश्वविद्यालय सभाले पास गरेको 11वटा आङ्गिक कलेजहरू छन्। सरकारी लगानीमा ती सञ्चालन हुने आङ्गिक कलेजहरू चाहिँ खोल्न कता हो कता हाम्रा प्राध्यापकहरूलाई गाह्रो भइरहेको अवस्था, तर त्यसलाई व्यवस्था गर्दै उहाँहरू निजी कलेजतिर त्यहाँ अलिकति पैसाको फ्लो हुने ठाउँतिर गएको कारणले गर्दाखेरि निजी सम्बन्धन खारेज गरिनुपर्छ भनेर हामी आन्दोलनमा आएको अवस्था हो।
निजी सम्बन्धन कसलाई दिएको छ?
निजी सम्बन्धन कसलाई दिएको छ भन्दाखेरि तपाईँको कलेजहरूको नामै त मलाई अहिले ट्याक्कै याद भएन, तर कलेजहरूको नामै पनि छ। तर मोटामोटी भन्नुपर्दा एउटा झापामा, एउटा इटरीमा, एउटा ललितपुरमा, गैँडाकोटमा चाहिँ तपाईँको एउटा एग्रिकल्चरलाई र एउटा फरेस्ट्रीलाई, त्यस पछाडि नवलपरासीको भूमैमा एउटा कृषिलाई र सुर्खेत र यतापट्टि कोहलपुरमा गरेर 7वटा कृषि र एउटा वन विज्ञान विश्वविद्यालयको निजी वन विज्ञान विषयको निजी सम्बन्धन दिएको छ।
आन्दोलनका कार्यक्रम अन्तर्गत अहिलेसम्म चाहिँ के के गरिसक्यो?
आन्दोलनका कार्यक्रम हाम्रो 26 गते हामीलाई सूचना प्राप्त भयो कि विश्वविद्यालयले 8वटा कलेजलाई निजी सम्बन्धन दिएको छ भनेर थाहा हुन बित्तिकै हामीले सबै सङ्घ सङ्गठनहरू छलफल गरेर अब चरणबद्ध रूपमा आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने सहमतिका साथ 26 गते बेलुका टायर बालेर चाहिँ विरोध जुलुस गरियो। 27 गते चाहिँ विश्वविद्यालय बन्द गरियो र 28 गतेदेखि धरनाका कार्यक्रमहरू सँगसँगै तपाईँको के छ त भन्दाखेरि धरना प्लस बेलुका बेलुका जहिले विरोध जुलुस हुन्छ। अस्ति भर्खरै हामीले चाहिँ विरोध जुलुस सँगसँगै चाहिँ तपाईँको चाहिँ बृहत अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ, जहाँ चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरू लेखनाथ नेउपाने र ठाकुर गैरे लगायतको सम्बोधन थियो हाम्रो अन्तर्क्रिया कार्यक्रममा। यसरी हामी चरणबद्ध आन्दोलनमा उत्रिरहेको अवस्था हो। सँगसँगै यो कुरा चाहिँ अब विद्यार्थी लेभलबाट मात्रै समाधान हुन सक्दैन, विश्वविद्यालय लेभलबाट मात्रै समाधान हुन सक्दैन। यसलाई मन्त्रालयले, नेपाल सरकारले पनि अलिक ध्यान दिएर हेर्नुपर्छ।
अन्त चाहिँ समाधान दिनु भन्नुको मतलब चाहिँ के त?
यस्तो छ हेर्नु, एउटा कृषि भनेको के हो त भन्दाखेरि एकदमै हाम्रो किसानको जनजीवनसँग जोडिनुपर्ने विषय हो। हेर्नुहोस्, निजी सम्बन्धन दिँदाखेरि के हुन्छ भन्दा त्यही कृषि पढ्नका लागि 10-15 लाखको खर्च गरेर विद्यार्थीले कृषि पढ्न पर्ने हुन्छ। यो चाहिँ एउटा तल्लो स्तरको, न्यून स्तरको कृषकले त्यो खर्च गरेर आफ्ना छोराछोरीहरूलाई पढाउन सक्दैन। यो डाइरेक्ट किसानको जनजीविकासँग जोडिने यस्ता विषयवस्तुहरू सरकारकै स्वामित्वमा हुनपर्छ भन्ने एउटा कुरा हो एउटा। र अर्को कुरा भनेको विश्वविद्यालयहरू अहिले कृषि तथा वन विज्ञान विश्वविद्यालयले त 8वटा निजी कलेजलाई सम्बन्धन दियो, तर यो कुरा अरू अरू विश्वविद्यालयले, टियुले, संस्कृत विश्वविद्यालयले, सुदूरपश्चिम विश्वविद्यालयले, लुम्बिनी बौद्ध विश्वविद्यालयले लगायत अहिले देशैभरिका विश्वविद्यालयहरू कृषि क्षेत्रमा चाहिँ तछाड मछाडको अवस्था गरेर चाहिँ निजी सम्बन्धन दिन लागिरहेको अवस्था छ। यस्तो अवस्थामा अरू विश्वविद्यालयले दिने निजी सम्बन्धन पनि गलत हो, त्यसलाई पनि रोक्नुपर्छ। त्यसका लागि मन्त्रालयले नै पहल गर्नुपर्छ, नेपाल सरकारले नै पहल गर्नुपर्छ। र अर्को कुरा, हाम्रो विश्वविद्यालय जुन छ, हाम्रो विश्वविद्यालय पहिला त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि पढाइ हुने कृषि तथा पशु विज्ञान अध्ययन संस्थान थियो, त्यसबाट कृषि तथा वन विज्ञान विश्वविद्यालय बनेको हो रामपुर चितवनमा। विश्वविद्यालय बन्दा हिजो टियु पढाइ हुँदा जे जे विषयवस्तुहरू थिए, जे जे ल्याबमा सामग्रीहरू थिए, अहिले पनि त्यही अवस्था छ। केही पनि नयाँ कुरो चेन्ज भएको छैन। एउटा पनि नयाँ बिल्डिङ, नयाँ भवन, नयाँ भौतिक संरचना, ल्याबमा एउटा पनि नयाँ फुटेको चिज केही पनि जोडिएको अवस्था छैन। हिजो जुन अवस्था थियो अहिले त्यही अवस्था छ केन्द्रीय क्याम्पसमा। सँगसँगै
तपाईँको माग त भनेपछि त डाक्टर गोविन्द केसीको जस्तै जस्तै रहेछ है क्षेत्रमा चाहिँ फरक कुरा गर्छु।
हजुर हजुर, उहाँको चाहिँ कुरा के हो त भन्दाखेरि भ्यालीभित्र मात्रै अब अलिक किसिमले भनौँ न, भ्यालीभित्र चाहिँ 10 वर्षसम्म चाहिँ निजी कलेज मेडिकल क्षेत्रमा खोलिनु हुँदैन भन्ने माग थियो। हाम्रो त्यो होइन, हाम्रो चाहिँ देशैभरि कुनै पनि विश्वविद्यालयले कृषिलाई निजी सम्बन्धन दिनु हुँदैन।
देशैभरि।
निजी सम्बन्धन दियो भने सबै जनताको जनजीवन स्तरमा चाहिँ सबैले चाहिँ यो कृषि शिक्षा पढ्न सक्दैनन्। त्यस कारणले गर्दा एउटा र अर्को कुरा भनेको जुन हाम्रो नेपालमा चाहिँ परम्परागत कृषि प्रणाली छ, त्यो परम्परागत कृषि प्रणालीलाई अलिकति उत्पादनमुखी र अलिकति आधुनिकीकरण गर्नका निमित्त चाहिँ प्राइभेट कलेज खोलेर त्यहाँबाट उत्पादन हुने जनशक्ति चाहिँ त्यो गर्नका लागि चाहिँ अलिकति सक्षम हुँदैन। एउटा चाहिँ तपाईँको न्यून स्तरको चाहिँ जनशक्ति उत्पादन हुन्छ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ तपाईँको के हुन्छ भन्दा प्राइभेट कलेजहरू नाफामुखी तरिकाले सञ्चालन भएको अवस्था हुँदाखेरि नाफामुखी तरिकाले पढाएर चाहिँ अब जुन नेपालमा चाहिँ तपाईँको चाहिँ 68% 70% जस्तो मान्छे चाहिँ कृषि पेसामा अहिले पनि संलग्न छन्।
नेपालको हकमा त्यस्तो हुन्छ र भने जस्तै शिक्षा स्वास्थ्य जस्ता कुराहरूमा त सरकारी भन्दा त निजी अलिक राम्रो छ नि।
होइन, यस्तो हो तपाईँको शिक्षा, स्वास्थ्य, रोजगार लगायतका कुराहरू चाहिँ राज्यले आफ्नो मौलिक हकको रूपमा चाहिँ संविधानले चाहिँ इङ्गित गरिसकेको अवस्था छ। सँगसँगै तपाईँको के छ भन्दाखेरि तपाईँको चाहिँ संविधानमै हाम्रो नेपाल चाहिँ अब समाजवाद उन्मुख देश हुने भनेर चाहिँ संविधानले नै किटान गरिसकेको अवस्था छ। भन्छ कि समाजवादतर्फ लम्किनका लागि चाहिँ तपाईँको के गरेर चाहिँ हाम्रो सम्भव छैन त निजी कलेजहरू निजी लगानीलाई प्रोत्साहन गरेर चाहिँ हाम्रो देशमा समाजवाद स्थापना हुन्छ भनेर हामीले कल्पना गर्न सकिँदैन एउटा कुरा। र अर्को कुरा भनेको चाहिँ तपाईँको निजी कलेज खोलेर चाहिँ त्यो निजी कलेजले त्यो शिक्षा पढाए जस्तो, आर्ट्स पढाए जस्तो, म्यानेजमेन्ट पढाए जस्तो कृषि होइन क्या। हेर्नुहोस्, कृषिको ल्याबोरेटरी भनेको चाहिँ तपाईँको यो एउटा कोठामा होइन, कृषिको ल्याबोरेटरी त ल्यान्डमा हुनुपर्छ, जमिनमा हुनुपर्छ, फार्मर लेभलमा पुग्नुपर्छ, फार्मरका विषयवस्तुहरूसँग जुझ्नुपर्छ कृषि पढेको जनशक्ति। त्यो भएको कारणले त्यसलाई चाहिँ तपाईँको चाहिँ अब त्यही सँगसँगै कृषि तथा वन विज्ञान विश्वविद्यालयले चाहिँ आङ्गिक क्याम्पस, सरकारको स्वामित्वमा हुने आङ्गिक क्याम्पस र निजी कलेज जो चाहिँ निजी लगानीमा सञ्चालन हुने निजी कलेजको चाहिँ तपाईँको क्राइटेरिया मापदण्ड नै फरक फरक बनाएको छ। जस्तै सरकारको स्वामित्वमा हुने आङ्गिक क्याम्पसका लागि चाहिँ 8 बिघा जमिन हुनपर्ने, तर निजी कलेज खोल्नका लागि जो निजी लगानीमा सञ्चालन हुनपर्ने त्यसमा चाहिँ तपाईँको चाहिँ 2 बिघा जमिन भए चाहिँ कलेज खोल्न पुग्ने। यसरी त तपाईँको चाहिँ कसरी देशले खोजेको विश्वविद्यालयको मर्म र उद्देश्य अनुरूपको प्रोडक्सन हुन्छ र जनशक्तिको प्रोडक्सन हुन्छ र यो त्रुटिपूर्ण छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो निजी सम्बन्धन दिनै हुँदैन। कृषि क्षेत्र भनेको निजीकरण हुने क्षेत्रै होइन कि हेर्नु, यो नितान्त राज्यको लगानीमा राज्यको स्वामित्वमा सञ्चालन हुनुपर्ने क्षेत्र हो। त्यो भयो भने मात्रै किसानको जीवन स्तरसम्म पुग्न सक्छ। आधुनिकीकरण जुन नेपालको परम्परागत कृषि प्रणाली छ त्यसलाई आधुनिकीकरण, उत्पादनमुखी, एकदम जनताले महसुस गर्न सक्ने चाहिँ तपाईँको त्यसलाई अभिमुखीकरण गर्न सकिन्छ। निजी लगानीमा यो सम्भव छैन।
हुन्छ, हस्, thank you है, हस्।
हस् हस्।